कहानीको सुरुवातमा हामीलाई एउटा टिभी देखाइन्छ जसमा एउटा केटीको इन्टरभ्यू चलिरहेको हुन्छ। दरअसल यो केटी एउटा कत्लेआममा बाँचेकी हुन्छन् जसमा धेरै मानिसहरू मरेका थिए। उनीहरूलाई मार्ने एउटा पागल मानिस थियो जो जोकर जस्तो देखिन्छ, जसले बिना कारण मानिसहरूलाई मार्ने गर्दथ्यो। उनी मानिसलाई तडपाई तडपाई मार्ने गर्दछन्। दरअसल यो जोकरको नाम आर्ट्स हुन्छ। यो केटी बच्न त बचेकी थिइन् तर आर्ट्सले उनको अनुहार भने एकदम बिगारिदिएको थियो। जुन टिभी हामीले हेरिरहेका हुन्छौँ जसमा इन्टरभ्यू चलिरहेको हुन्छ। दरअसल यो टिभी पनि आर्टको हुन्छ। आर्ट पनि यो सबै कुराहरू हेरिरहेको हुन्छ। उसलाई रिस उठ्छ र टिभीलाई लात्ताले हानेर फोडिदिन्छ। र आर्ट मानिसहरूलाई मार्नको लागि पहिला जोकरवाला मेकअप गर्छ र आफ्नो खतरनाक हतियारहरू लिन्छ। उता टिभी होस्ट आफ्नो साथीसित कुरा गरिरहेकी हुन्छन् कि आज जो केटी इन्टरभ्यू दिन आइथी ऊ एकदमै बदसुरत थिइन्। यति भन्दै थिइन् कि पछाडि उनलाई एउटा हलचल महसुस हुन्छ। चेक गर्नको लागि भनेर त्यहाँ जान्छन् तर त्यहाँ कोही पनि हुँदैनन्। तब त्यहाँ त्यही इन्टरभ्यूवाली केटी आउँछिन् र उनको आँखामा औँला हालेर उनको आँखा फोडिदिन्छन्। त्यो केटी उनको अनुहार बिगारिदिन्छन् र उनलाई मारिदिन्छन्। जब आर्टले उनीसित यस्तो व्यवहार गरेको हुन्छन् तब उनको दिमागी हालत खराब भएको हुन्छ, जसको कारणले गर्दा उनले त्यो केटीलाई मारेकी हुन्छन्। अब हामीलाई दुईटा केटी देखाइन्छन् जुन मध्ये एउटाको नाम तारा हुन्छन्। उनीहरू बेस्ट फ्रेन्ड हुन्छन्। उनीहरू पार्टीबाट वापस आइरहेका हुन्छन्। यो पार्टीको नाम हेलोविन पार्टी थियो, यानि आजको रात हेलोविन रात थियो। दरअसल हेलोविन एउटा यस्तो चाड हो जसमा मानिसहरू तरह तरहको ड्रेसअप र तरह तरहको मास्क लगाएर मानिसहरूलाई डराउने काम गर्दछन्। आर्ट पनि त्यही रातमा निस्किने गर्दथ्यो एकको बाद एक शिकार गर्नको लागि। ती दुईटा केटीहरू आपसमा कुरा गरिरहेका हुन्छन् तब तिनीहरूमाथि जोकरको नजर पर्छ। त्यो एउटा केटी जोकरलाई जिस्काउन थाल्छिन् तर अर्को पलमा जोकर गायब हुन्छ। अब उनीहरू एउटा पिज्जा दोकानमा जान्छन्। जोकर पनि उनीहरूको पछि पछि त्यहीँ जान्छ र भित्र गएर उनीहरूलाई एकोहोरो हेरिराख्छन्। यो कुरा तारालाई अलि अजीब लागिरहेको हुन्छ। ताराकी साथी पनि जोकर बसा गएर फोटो खिच्न थाल्छिन्। यो कुरा तारालाई मन पर्दैनन्। जोकर भने एउटा मेसिनबाट अङ्गुठी झिकेर ल्याएर तारालाई पेनाइदिन्छ। तारालाई यो कुराहरूबाट गुस्सा आउँछ। ताराको साथीलाई भने यो कुराहरू राम्रो लाग्छ। उता जोकर वासरुम गएको हुन्छ जहाँ गएर अजीब अजीब हरकत गरिरहेको हुन्छ। दोकानदार परेशान भएर उसलाई त्यहाँबाट बाहिर निकालिदिन्छ। उनीहरू पनि केही समयपछि बाहिर आउँछन् र आफ्नो घरतर्फ जान लाग्छन्। तब उनीहरू देख्छन् कि उनीहरूको गाडीको टायर पङ्क्चर भएको थियो। तबै तारा आफ्नो बहिनीलाई जसको नाम भिक्टोरिया हुन्छ उनलाई फोन गरेर मद्दतको लागि भन्छन्। तारा आफ्नो साथीसित भन्छन् कि मलाई त्यो जोकर ठिक लागेको छैन, के थाहा त्यही जोकरले हाम्रो गाडीको टायर पङ्क्चर गरेको थियो, उसले हाम्रो गाडी देखेको थियो। उता जोकर पसलको मालिकलाई समातेर मारिदिन्छ र उसको अनुहारमा आग लगाइदिन्छ। त्यहीँ अर्को मानिसलाई नि समात्छ र बेरेहमीले मारेर उसको अनुहार बिगारिदिन्छ। उता तारालाई टोयलेट आइरहेको हुन्छ तर वरिपरि टोयलेट थिएन। तबै सामनेको बिल्डिङबाट एउटा गार्ड बाहिर आउँछन्। तारा खरखरी गएर त्यो गार्डसित सोध्छिन् कि के म हजुरको टोयलेट युज गर्न सक्छु, तर गार्ड उनलाई मना गरिदिन्छन्। गार्ड तारासित भन्छन् कि यदि मैले तपाईँलाई टोयलेट युज गर्न दियो भने मेरो नोकरी खतरामा पर्न सक्छन्। तारा भन्छन् कि यति राति कसैलाई पनि थाहा हुँदैनन्। उनको बार बार भन्नुको कारणले गर्दा गार्ड मान्छन् र उनलाई टोयलेटको नजिक लगेर छोडिदिन्छन्। गाडीमा बसेकी ताराको साथीलाई समाचारबाट थाहा हुन्छ कि पिज्जा सपको मालिक र वर्करलाई एउटा मानिसले मारिसकेको छ जो जोकर जस्तो देखिन्छ र जोसित एउटा ब्याग पनि छ। यो सबै कुराहरू सुनेर तारालाई थाहा हुन्छ कि यो सबै काम त्यही जोकरले गरेको हुन्छ। तबै गाडीमा आएर तारा बस्छिन्। ताराको साथी उनीलाई सबै कुरा भन्नको लागि उनीतिर हेर्छिन् त दरअसल यो तारा नभएर त्यही जोकर हुन्छ। जब तारा बाहिर जान लाग्छिन् त उनलाई एउटा बच्चा रोएको सुनाइदिन्छ। तारा चेक गर्नको लागि जान्छन् तर त्यहाँ कोही पनि हुँदैनन्। तब उनको पछाडि एउटा केटी आउँछिन्। उनलाई देखेर तारा घबराउँछिन्। उनको हातमा एउटा गुडिया थियो जसलाई उनी आफ्नो बच्चा भनिरहेकी हुन्छन्। दरअसल यो केटीको दिमागी हालत खराब हुन्छ, उनी पागल हुन्छन्। तारा उनलाई कुरै कुरैमा उल्झाउँछिन् र त्यहाँबाट बाहिर जान लाग्छिन्। तबै उनी आफ्नो अगाडि त्यही जोकरलाई देख्छिन् जसको हातमा खुन लागिरहेको हुन्छ। ऊ शान्तसित उभिरहेको थियो। अग्ले पल तारालाई डराइदिन्छन् र उनी दौडिँदै बाहिर जान्छन् र एउटा गाडीमा गएर लुक्छिन्। जोकर पनि तारालाई खोज्दै त्यहीँ आउँछन् तर तारालाई पाउँदैनन् र उनी त्यहाँपट्टि जान्छन्। तारालाई पनि लाग्छ कि सबै कुरा ठिक भयो भनेर उनी बाहिर निस्किन लाग्छिन् त तबै पछाडिबाट आएर जोकरले उनीमाथि हमला गरिदिन्छन्। चाकु चाकुले उनीमाथि घोप्छन् र घाँटी अठाएर मार्न खोज्छन्। तबै ताराको हातमा एउटा चक्कु आउँछन् र ऊ जोकरलाई मारिदिन्छन् र त्यहाँपट्टि बाहिर भाग्छिन्। तर यहाँको ढोका बन्द थियो जसको कारणले गर्दा तारालाई यहीँ छुप्न पर्छ। अब त्यहाँ जोकर पनि आउँछ र तारालाई खोज्न थाल्छ। तारा जोकरको ध्यान भड्काउनको लागि अर्कोतर्फ केही सामान फाल्छिन् जसको आवाज सुनेर जोकर त्यहाँ जान्छन्। तबै तारा त्यहाँबाट भागेर मेन डोरमा जान्छन् तर मेन डोरमा पनि जोकरले पहिल्यै साँचो लगाइदिइसकेको हुन्छ। तारा सिँढीबाट माथि जान्छन् त त्यही गार्डलाई देख्छिन्। उनी आवाज लगाएर त्यो गार्डलाई बोलाउँछिन् तर गार्डले भने उनको आवाज सुन्दैन किनकि ऊ गीत सुन्नमा मस्त थियो। त जोकर भने ताराको आवाज सुनेर पछाडिबाट आएर उनलाई बेहोसीको सुइँ लगाएर बेहोस बनाइदिन्छ।
एकैछिनमा उनलाई होस आउँछ त उनी कुर्सीमा बाँधिएको पाउँछिन् र मुखमा टेप पनि लगाएको हुन्छ। साथमा जोकर पनि नजिकै बसिरहेको हुन्छ। जोकर तारा बस्न जान्छन् र उनलाई आफ्नो हतियारले डराउँछन्। उनी एउटा आरी पनि झिक्छन् र सामने रहेको पर्दालाई हटाउँछन् जसमा ताराको साथीलाई उल्टो लट्काएको हुन्छ। जोकरले उनलाई पहिला समातेको हुन्छन्। जोकर यहाँ बेरहमीको हदी पार गर्छन् र आरी लिएर उनको पेटमा चिरेर उनलाई दुई टुक्रा बनाइदिन्छन्। तारा आफ्नो साथीको यस्तो हालत देखेर एकदम घबराउँछिन् र आफूलाई त्यहाँबाट छुटाउने कोसिस गर्छिन्। धेरै कोसिस गरेपछि उनी त्यहाँबाट छुट्नलाई कामयाब हुन्छन्। उनी उनको हतियारले जोकरलाई हान्छिन् र त्यहाँबाट भाग्छिन्। जोकर पनि उनको पछि पछि जान्छ र उनलाई खोज्न थाल्छ। तबै तारा पछाडिबाट आएर जोकरमाथि हमला गरिदिन्छन्। उनी धेरैचोटि जोकरलाई हान्छिन्। गेम यहाँ उल्टो परिरहेको हुन्छ, मतलब तारा जोकरमाथि भारी परिरहेकी थिइन्, जसको कारणले गर्दा जोकर चिटिङ गर्छ र ऊ हातले लड्नुको साटोमा बन्दुकको प्रयोग गर्छ। जोकर पहिले ताराको खुट्टामा गोली हान्छ र पछि अनुहारमा पनि गोली हानिदिन्छ, जसको कारणले गर्दा उनी मर्न त मर्दैनन् तर धेरै घायल भएकी हुन्छन्। बन्दुकमा गोली खतम भएको हुन्छ, जसको कारणले गर्दा जोकर गोली लिनको लागि भित्र जान्छ त उसलाई ताराको मोबाइल मिल्छ, जसमा ताराको बहिनीको मेसेज आएको हुन्छ कि म बिल्डिङको बाहिर आएको छु। जोकर तारा बनेर ताराको बहिनीलाई मेसेज गरेर भन्छ कि पछाडिको ढोकाबाट भित्र आऊ भनेर। ऊ यति भन्छ र ताराको साथीको लाससित गएर फोटो खिच्छ। लासको हालत एकदमै खराब देखाइएको थियो, बडी चिरिएर दुई हिस्सामा थियो। अब जोकर तारा बस्न जान्छ र तारामाथि गोलीहरू हानेर तारालाई मारिदिन्छ। त्यो पागल केटी पनि त्यहीँ हुन्छ। उनले यो सबै कुराहरू देखिरहेकी हुन्छन्। उनी गार्ड बस्न जान्छन् र गार्डलाई सबै कुराहरू भन्ने कोसिस गर्छिन्, तर गार्ड भने उनको कुरामा विश्वास गर्दैनन्। तल गएर कसैलाई फोन गर्न खोज्छन्, तबै त्यहाँ जोकर आउँछ र गार्डमाथि हमला गरिदिन्छ। पागल केटी देख्छिन् कि उनको बच्चा यानि त्यो गुडिया गायब छ। तबै उनी जोकरलाई देख्छिन्। जोकरको हातमा उनको बच्चा छ। उनी जोकरको पास जान्छिन् र भन्छिन् कि तिमी माथि कुनै पनि इन्सानियत र दया छैन, तिमीलाई बच्चामाथि नै दया आउँदैनन्। यति भन्दै जोकरलाई उनी गले लगाउँछिन्। जैसे कोही बच्चा हो, जोकर पनि बच्चाको झैँ व्यवहार गर्छ। अब ताराको बहिनी पनि भित्र आइसकेकी थिइन्। उनी तारालाई फोन गर्छिन् त फोन भित्र बज्छ। उनी भित्र जान्छिन्। भित्र गएर हेर्छिन् त उनको होस उठ्छ, किनकि उनले त्यही दुई टुक्रा भएको बडीलाई देख्छिन्। तबै उनलाई कोही चिच्याएको आवाज आउँछ। उनलाई लाग्छ कि यो सायद तारा हो। उनी चेक गर्नको लागि भनेर तल जान्छिन्। त्यहाँ जमिनमा एउटा केटीलाई देख्छिन् जो धेरै घायल थिइन्। उनी उनलाई तारा सम्झिन्छिन् र उनी बस्न जान्छिन्। तबै उनको नजर त्यहाँ भएको पागल केटीमा जान्छन्। उनी पनि धेरै जख्मी थिइन्। जोकरले छाती र टाउकोमा काटेर उनको बुरा हाल गरिदिएको हुन्छन्, जसको कारणले गर्दा उनी मर्न लागेकी हुन्छन्। सवाल यो हुन्छ कि पागल लड्की उता छिन् भने यो को हो जो ताराको बहिनीको अगाडि छिन्? तबै हामीलाई थाहा हुन्छ कि यो अरू कोही नभएर त्यही जोकर हुन्छ जो उनलाई जालमा फसाउनको लागि नाटक गरिरहेको थियो। जोकर उनीमाथि पनि हमला गरिदिन्छ, तर उनी आफ्नो ज्यान बचाएर त्यहाँबाट भाग्छिन्। उनी माथि गएर एउटा अलमारीमा छुप्छिन्। यहाँ जोकर पनि आउँछ। उसलाई थाहा हुन्छ कि ताराको बहिनी अलमारीमा छुपेकी छिन्, तर उनी ताराको बहिनी बस्न जान लाग्दा बाहिरबाट गाडीको आवाज आउँछ। यो सुनेर जोकर चेक गर्नको लागि भनेर त्यहाँबाट बाहिर जान्छ। दरअसल बाहिर गाडीमा एउटा केटा आएको हुन्छ जो त्यही गार्डको साथी हुन्छन् जसलाई भित्र जानु थियो। उनी त्यहाँ भएको कार्पेटलाई हटाउँछन् जहाँ एउटा चाबी थियो। ऊ त्यो चाबीको मद्दतले ढोका खोल्छ र भित्र जान्छ। भित्र गएर हेर्छ त उनलाई खुनै खुन देखिन्छन् जो उसको लागि अजीब थियो। उनले केही समझ नपाउनुभन्दा पहिले पछाडिबाट जोकर आउँछ र त्यो केटाको टाउकोमा हतियारले हान्छ र घाँटी रेटेर अलग गरेर मारिदिन्छ। उता ताराको बहिनी त्यहाँबाट निस्किन खोजिरहेकी हुन्छन्, तर केही फाइदा हुँदैन। बाहिर उनी त्यही जोकरलाई देख्छिन् जो सानो बच्चाको साइकल चलाइरहेको हुन्छ। तर एक पलमै जोकर त्यहाँबाट गायब हुन्छ र त्यो साइकल त्यहीँ लडिरहेको हुन्छ। उनी त्यो जोकरबाट बचेर त्यहाँबाट निस्किन लागिरहेकी हुन्छन्। तबै जोकर पछाडिबाट आउँछ र उनको मुखमा प्लास्टिक राखेर कसेर उनलाई मार्ने कोसिस गरिरहेको हुन्छ, तर उनी बच्छिन् र एउटा हतियार जोकरको खुट्टामा घोपिदिन्छन् र यहाँबाट भागेर उनी तारा बस्न पुग्छिन्। ताराको यस्तो हालत देखेर उनी टुट्छिन् र रुन लाग्छिन्। तब त्यहाँ जोकर आउँछ र उनीमाथि बार बार हमला गरेर उनलाई घायल बनाइदिन्छन्। तबै पछाडिबाट गार्ड आउँछ र जोकरमाथि हमला गरेर उनलाई बेहोस गराइदिन्छ। गार्ड मरेको थिएन। ऊ ताराको बहिनीलाई एउटा कोठामा लिएर जान्छ। पुलिसलाई फोन गरेर सबै कुराहरू भन्न लाग्छ। उता ताराको बहिनीको हालत एकदम खराब हुन लाग्छ। गार्ड उनलाई इमर्जेन्सी रूममा लिएर जान लाग्छन्। तबै जोकर आएर उनीमाथि हमला गरिदिन्छ। पहिला जोकर गार्डलाई सिलिन्डरले हान्छ र आफ्नो खुट्टाले हानेर उसको अनुहारलाई बिगारिदिन्छ। ताराको बहिनी यो सबै कुराहरू देखेर धेरै घबराउँछिन् र एउटा फलामको पाइपले ताला तोड्ने कोसिस गर्छिन्। ताला टुट्न त टुट्छ, तर यसको केही फाइदा हुँदैन किनकि जोकर उनको नजिक आइसकेको हुन्छ। जोकर उनको घाँटी समातेर उनलाई मार्न लाग्छन्। तबै उनी जोकरको आँखामा एउटा नुकिलो चिज घुसाएर त्यहाँपट्टि भाग्छिन्। उनी भागेर एउटा गराजमा आइपुग्छिन्, तर जोकर पनि उनको पछाडि पछाडि त्यहाँ आइपुग्छ। त्यहाँ ढोकामा तालो लगाएको हुनाले ऊ भित्र आउन सक्दैन। तब त्यहाँ पुलिस नि आइपुग्छन्, तर उनी पुलिस बस्न जान पाउँदैनन् किनकि जोकर गाडी लिएर आएर गराजको ढोकालाई तोडिदिन्छ। ताराको बहिनीलाई गाडीले लाग्नुको कारणले उनी बेहोस हुन्छन् र त्यहीँ गिर्छिन्।
पुलिसहरू भित्र आउँछन् त देख्छन् कि जोकर उनको अनुहार लुछेर खाइरहेको हुन्छ। पुलिसहरू जोकरलाई आफ्नो हतियार फाल्नको लागि भन्छन्। तबै जोकर आफ्नो मुखमा बन्दुक हाल्छ र गोली चलाउँछन्। पुलिसहरूलाई थाहा हुन्छ कि ताराको बहिनी मरेकी छैनन्, जिउँदै छिन्। अब सबैको लासलाई हस्पिटल लिएर गइन्छन्। डाक्टर जोकरको लास देखेर अचम्मित हुन्छन्, किनकि ऊ मरेर पनि मुस्कुराइरहेको हुन्छ। तबै अचानक बत्तीहरू खराब हुन थाल्छन्। जोकर उठेर डाक्टरको घाँटीमा समात्छन्, यानि जोकर मरेको हुँदैन। अब यसको मतलब थियो कि फेरि जोकर मानिसहरूलाई मार्न थाल्छ। अब केही समय बित्छ। अब हामीलाई ताराको बहिनी देखाइन्छ। जोकरको शिकार हुनुबाट बचेकी हुन्छन्। अब उनी इन्टरभ्यूको लागि जान्छन्। तबै हामीलाई उनको अनुहार देखाइन्छ जो एकदम डरलाग्दो हुन्थ्यो। यो चेहरा त्यही टिभीको केटीको जस्तो देखिन्छ। अब यहाँ यो राज खुल्छ कि सुरुमा हामीलाई टिभीमा देखाइएको केटी ताराको बहिनी हुन्छन्, जसको बारेमा भनिएको थियो कि एउटा कत्ले आमा बचेकी थिइन्, जसलाई जोकरले मार्न खोजेको थियो। अब यहाँ सवाल यो थियो कि जोकरले आफ्नो टाउकोमा गोली चलाएको थियो, तर ऊ मरेन किन? किनकि अहिलेसम्म जति पनि मानिसहरूले जोकरलाई मार्न खोजिरहेका थिए, जोकरले उनीहरूलाई मौतको घाट उतारिदिएको थियो। यहाँ यो कुराहरू क्लियर भएको थिएन, जोकरलाई मार्न सकिन्छ कि नै। यो कुरा जान्नको लागि हामी नेक्स्ट भिडियो लिएर आउनेछौँ। Thank you.